दिन्छ। त्यहाँ चाहिँ तपाईँको राग, एकदम कर्मकाण्डको कामको चिन्ता, लोभको चिन्ता, क्रोधको चिन्ता होइन, साथीभाइ, इष्टमित्र, प्रेमिका गुमाउने, आफन्तजनको पीडा, सम्पत्तिको पीडा होइन, राग द्वेष सबै, आलस्य, चिन्ता, त्यहाँ पनि त्यही पाँच विकार हाँगाहरू हो कि। यो सबै साधना के गर्यो? यो सबै यसको मुख्य भनेको आफूभित्र लुकेका वेदनाहरू, फाइभ पोइजनहरू, भावनाहरूलाई सबैलाई पखाल्ने हो कि यो क्लियर बनाउने, चित्तलाई शुद्धिकरण गर्ने हो। पञ्च इन्द्रियको माध्यमबाट, मेरो आँखाको दृष्टिकोणबाट भट्किएको हुन्छ माइन्ड, नाकको सुगन्धबाट, कानको विभिन्न प्रकार राम्रो नराम्रो साउन्ड, नेगेटिभ कुरा, पोजिटिभ कुरा, मुखको स्वादबाट, शरीरको स्पर्शबाट हाम्रो चित्तमा जुन बसेको हुन्छ, तब माइन्डलाई डिस्ट्र्याक्ट गरेको हुन्छ, त्यसलाई चाहिँ त्यो चिजबाट चाहिँ हामीले फोकस गरेर चाहिँ पूर्ण रूपमा चाहिँ राग द्वेष त्यागेर चित्तलाई चाहिँ शुद्धिकरण गरेर चाहिँ हामी महापरिनिर्वाणको मुख्य।